गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यौ पित्तलको सुन पायो होला।
योभन्दा अगाडि पनि धेरै गीतहरू चाहिँ मैले बजारमा ल्याइसकेको छु, जस्तै उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत पनि हाम्रो दर्शकहरूले अति नै मन पराइदिनु भएको थियो। त्यसपछि चाहिँ केही डान्सिङ नम्बर गीत पनि लिएर आएको थिएँ मैले। र पहिला चाहिँ मैले खास युट्युबलाई कन्टेन्ट मात्रै हुने हिसाबले नै सोचेको थिएँ होइन। अनि चाहिँ अलिकति स्याडमा सबैले को मन छुने खालको गीत चाहिँ बनाउँछु भनेर चाहिँ मैले बनाएँ अनि यो गीत रेकर्ड गरेँ। अनि त्यसपछि मैले एउटा अडियो प्लेटफर्ममा मात्र दर्ता गरेको थिएँ, यसको भिडियो बनिसकेको थिएन। र अडियो प्लेटफर्मबाटै चाहिँ हाम्रो यति धेरै दर्शकहरूले यति धेरै मन पराइदिनु भयो, यति धेरै टिकटकहरू बनाइदिनु भयो, रिल्सहरू बनाइदिनु भयो। त्यसपछि चाहिँ मैले एउटा यो टिकटकमा त अब एक लाइन दुई लाइन मात्रै सुनेको हुन्छ नि त, अनि सबै लाइन सुन्नको लागि चाहिँ मैले एउटा साधारण लिपसिङ टाइपले एउटा भिडियो बनाउनु पर्छ भन्ने सोचेर भिडियो बनाएर चाहिँ युट्युबमा अपलोड गरेँ। अपलोड गरेँ सँगसँगैबाट हाम्रो दर्शकहरूले एकदमै मन पराइदिनु भयो। पहिल्यैदेखि गीतहरू लेख्दै आएको भएर चाहिँ मैले चाहिँ जस म आफूलाई मात्र होइन कि म जस्ता धेरैजना हुनुहुन्छ नि त होइन। अब हरेक मान्छेको लाइफमा केही न केही कुराहरू उतार चढाव आइ नै राखेको हुन्छ होइन। केही कुराहरू मेरो लाइफमा पनि रिलेटेड हुनसक्छ होइन। र मैले अरू सबै समग्रमा एउटा गीत लेख्ने मान्छेले चाहिँ आफूलाई मात्र नभएर एउटा समग्र मान्छेलाई र समग्र विषयवस्तुलाई हेरेर नै लेख्नुपर्ने हुन्छ। र मैले लेखेको गीतले चाहिँ मलाई मात्र होइन कि सबैजनाको मनमा बस्न चाहिँ सफल होस्, सबैजनालाई मिलोस् भनेर नै मैले सबैलाई महसुस गरेर नै लेखेको यो गीत चाहिँ। फलस्वरूप यो गीतले एकदमै राम्रो रेस्पोन्स पाएको छ। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
मेरो बुवा मम्मीहरू जन्मनु भएको चाहिँ खोटाङबाट हुनुहुन्छ मेरो ड्याडी मम्मीहरू। र म चाहिँ सुनसरीमा जन्मेको अनि मेरो बाल्यकाल पनि मेरो उतै नै बित्यो। त्यसपछि कलेज पढ्ने क्रममा चाहिँ म यता काठमाडौँ आएँ। मेरो अब ठुलो मम्मीहरू मामाहरू सबैजना यतै नै हुनुहुन्थ्यो। अनि त्यो क्रममा म यता आएँ। म यता आएपछि पछि मम्मी ड्याडीहरू पनि यतै नै आउनुभयो र अहिले स्टिल पनि हामी अब यतै नै छौँ। अनि केटाकेटीको कुरा गर्दा चाहिँ केटाकेटीमा म चाहिँ एकदमै छुचो स्वभावको होइन, अनि अलिकति बदमास टाइपको एकदमै चकचके खालको बच्चा थिएँ अरे होइन। अब त्यो स्वाभाविक कुरा हो, बच्चा बेलामा प्रायः त्यस्तो नै हुन्छ नै हुन त। सुरुवात जस्तै अभिनयबाट गरेँ होइन, केही चलचित्रमा मैले काम पनि गरेँ। ती चलचित्रहरू एकदमै सफल चलचित्रको लिस्टमा पर्दैन। केही चलचित्र गरेँ, तिनीहरू चाहिँ अब काम गरिस् भन्दा गरेँ भन्ने जस्तो मात्रै पनि भएको छन् होइन। किनकि म आफै पनि एकदमै पर्फेक्ट थिइनँ होला सायद त्यति बेला, र मैले चाहिँ रहरै रहरमा गरेको भएर त्यति सफल नभएको पनि हुनसक्छ। र सँगसँगै मोडलिङ गरेँ। अब मैले मोडलिङ गरेका गीतहरू पनि धेरै छन् होइन, तर त्यसमा पनि एकदमै बेस्ट सारिकाले एकदमै बेस्ट गर्यो, उसको चाहिँ ल एक्टिङमा चाहिँ एकदमै राम्रो छ भन्ने खालको मैले त्यो मेरो प्रस्तुति मैले त्यसरी दिन पनि सकिनँ। र पछिल्लो टाइममा चाहिँ होइन अब अभिनयमा चाहिँ मैले न्याय गर्न सक्दिनँ नै भनेर म आफैले नै होइन म चाहिँ गीत गाउँछु, अब मैले जति गरेँ मेरो रहरले अभिनय जति गरेँ गरेँ, अनि अब चाहिँ म चाहिँ किनकि मैले जुन कुरामा मैले 100% दिन सक्दिनँ होइन, जुन कुरामा म एकदमै पर्फेक्ट भएर लाग्न सक्दिनँ भनेपछि त्यो कामबाट म अलिकति बाहिर आउनु नै ठिक हुन्छ जस्तो लागेर चाहिँ मैले सिङ्गिङलाई चाहिँ मैले केही हदसम्म न्याय गरेर अगाडि बढ्न सक्छु भन्ने मलाई महसुस भएर नै मैले अभिनय छोडेको। र अहिले चाहिँ मैले आफ्नो गीतहरूमा मैले आफै नै अभिनय गरेकै छु होइन, किनकि अभिनय र गीत सङ्गीत भनेको एउटै पाटो हो होइन। अब अभिनय पनि गीतमै गर्ने हो होइन, गीतमा गर्ने हो अथवा एक्ट गर्ने हो, त्यो पनि जस्तै चलचित्र गर्दा पनि चलचित्रभित्र गीत सङ्गीत नै परि नै हाल्छ होइन, त्यो भएर पनि गरिरहेको छु। र अब चाहिँ जस्तै धेरैले सोध्नुहुन्छ कि अब अभिनय गर्नुहुन्छ कि हुन्न, अब अभिनय गर्नको लागि कुनै चलचित्रबाट अफर आयो भने खेल्नुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ होइन। म त्यति ठुलो हिम्मत मैले बनाइसकेको छैन होइन। पछिल्लो टाइम झन् यति राम्रो राम्रो आर्टिस्टहरू आउनुभएको छ, यति राम्रो अभिनय गर्ने आउनुभएको छ। अब मैले अहिले बिचमा आएर फेरि अभिनयतिर गएँ भने, किनकि म अझै पनि मैले त्यति धेरै मैले सिकेको छैन, मैले धेरै सिक्न बाँकी छ। जस्तै गीत सङ्गीतकै कुरामा पनि मैले धेरै सिक्न बाँकी छ। यो मेरो एकदमै सानोभन्दा सानो प्रयास मात्र हो होइन। मलाई अबको दिनहरूमा अझै गीत सङ्गीतमा अगाडि बढ्नको लागि चाहिँ एउटा इट्टा चाहिँ थपेको मैले महसुस गरेको छु र अगाडि बढ्न धेरै नै बाँकी छ।
हेलो, मलाई मिस कल हान्ने who are you? Hello, म तिम्रो भाइको भिनाजु। Hello, you silly bad boy, where are you? Hello, म तिम्रै मनमुटुभित्र छु। मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान। तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान। ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन। I want to love you, अरू केही होइन। I want to love you, अरू केही होइन।
यो चाहिँ मेरो पहिलो मलाई सारिका भनेर चाहिँ गीत गाउँछ है उसले पनि भनेर अलिकति केही हदसम्म चिनाउनलाई सफल भएको गीत चाहिँ यो हेल्लो थियो। यो गीत गाएर राम्रो रेस्पोन्स आउँदा आउँदै त्यही बेलामा कोभिड आइदियो। कोभिड आएपछि त्यसै पनि ग्याप भइहाल्यो। अब कसैले यो अब हरेक क्षेत्रमा भनौँ न चाहिँ अलिकति ठप्प नै जस्तो पनि भएको थियो। र त्यसपछि जब कन्टिन्यू कामहरू गर्न सुरु भयो त्यस पछाडि मैले पनि कन्टिन्यू काम सुरु गरेँ र अहिले यहाँसम्म आइपुग्दा गुन भुल्यौ पित्तलसम्म आइपुग्दा चाहिँ यहाँहरूले अत्याधिकै मन पराइदिनु भएको छ। स्टेज पर्फर्महरूतिर देखिँदैन होइन, अनि कुनै प्रोग्रामहरूमा पनि सहभागी भएको देखिँदैन, मतलब पर्फर्मेन्सको हिसाबले होइन भन्नुहुन्छ। अनि मैले यस्तो गीत गाएको छु, मैले डान्सिङ नम्बर गीतहरू मेरो धेरै छन् होइन। मेरो नाम सारिका घिमिरे सङ्ग्स भनेर टाइप गरेर युट्युबमा हेर्नुभयो भने पनि तपाईँहरूले धेरै देख्नुहुन्छ। र मैले गाएको धेरै गीतहरू चाहिँ हाम्रो कार्टुन क्रुसँग चाहिँ जोइनमा हामीले गरेको छौँ होइन। अनि त्यहाँको गीतहरू सबै डान्सिङ नम्बरै हुन्छ होइन, छ पनि, धेरैले सुन्नु पनि भएको छ। तर के हो भने ए यो गीत चाहिँ सारिकाले गाएको रहेछ है भन्ने मात्रै परेको थिएन हाम्रो दर्शकहरूलाई। किनकि म धेरै स्टेज पर्फर्महरूमा खोइ मलाई त्यसरी मलाई पर्फर्मेन्सको लागि कसैले अब सारिका तिमी आउनु पर्यो भनेर बोलाउनु भएको भए म जान्थेँ पनि होला होइन। अब उहाँहरूसम्म मेरो नाम नपुगेको हुनसक्छ होइन, म नपुगेको हुनसक्छ। र हाम्रो दर्शकहरूले पनि यो गीतको गायिका चाहिँ यो हो, उसलाई चाहिँ बोलाउनुपर्छ भन्ने र अलिकति त्यो ठाउँमा चाहिँ पुग्न नसकेको हो कि होइन। म धेरै अब सोसल मिडियाहरूमा पनि म त्यति धेरै एक्टिभ छैन होइन, त्यो भएर पनि हुनसक्छ। पछिल्लो टाइम अब यो टिकटक जसरी अहिले यो गीत जसरी टिकटकबाट स्टार्टिङ त टिकटकबाटै हो नि त होइन, टिकटकमै धेरैले सुन्नुभएको भएर युट्युबसम्म आएर हेरिदिएर अहिले सबैजनाले एकदमै मन पराइदिनु भएको छ। योभन्दा अघिल्लो गीतहरू सायद यसरी दर्शकहरूसम्म पुग्न सकेको पो थिएन कि होइन, त्यो पनि हुनसक्छ। अनि र अब मेरो धेरै जस्तै प्रोग्रामहरूको लागि पनि प्रोग्राम गरिरहने जति पनि अर्गनाइजरहरू हुनुहुन्छ होइन, अब उहाँहरूसम्म मेरो नाम रिकमेन्ड भएर नपुगेको पनि हुनसक्छ। अब अहिले चाहिँ लगभग सबैजनाले सुन्नु भएको छ होला गीतहरू। अब बोलाउनु भयो भने अफकोर्स म जान्छु प्रोग्राममा, किन नजाने र होइन, पर्फर्म, किनकि अब खोज्नु भयो भने जस्तै सारिकाको पनि पर्फर्मेन्स हेर्नु पर्यो, उसलाई पनि बोलाउनु पर्छ भन्ने अब सोचेर बोलाउनुहुन्छ भने त म गइ नै हाल्छु।